आदरणीय दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत गर्दछु हाम्रो यो खासकुरा.com को भिडियो सेसनमा। आज हलेसी प्रतिष्ठान काठमाडौँले वनभोज तथा नयाँ वर्ष 2082 को शुभकामना आदान प्रदान साथै सर्जक सम्मान कार्यक्रम गरेको थियो। उक्त कार्यक्रमका प्रमुख अतिथि संघीय सांसद रामकुमार राई पासाङ रहेका थिए भने शुभकामना मन्तव्यको अवसरमा सांसद राई खोटाङ स्वाभाविक रूपले दुर्गम रहेको र हलेसीले खोटाङको परिचय गराइरहेको भनी बताएका छन्। यसै क्रममा धार्मिक पर्यटकहरूको संख्या वृद्धि गराई आर्थिक विकासमा टेवा पुर्याइरहेको पनि सांसद राईले बताएका छन्। आउनुस् अरू भिडियो सँगै हेरौँ। यदि तपाईलाई यो भिडियोहरू मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला। तपाईको मनमा के लाग्छ प्रतिक्रिया पनि दिनुस् है।
भित्तेपात्र विमोचन यो हलेसी प्रतिष्ठानका अध्यक्षज्यू, साथै यहाँ उपस्थित सम्पूर्ण मैले मान्न पर्ने अतिथि गण्यमान्यज्यूहरू, साथै यस वनभोज कार्यक्रममा उपस्थित आदरणीय तथा प्रिय भाइ बहिनी सबैमा हार्दिक नमस्कार अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त आयोजक कमिटीलाई म हृदयदेखि नै एकदमै धन्यवाद टक्राउन चाहन्छु। यो हलेसी प्रतिष्ठानले पिकनिक आयोजना गरेर यो ठाउँमा यो कार्यक्रममा मलाई प्रमुख अतिथि बोलाउनु भएर तपाईहरुसँग भेटघाट हुने अवसर प्राप्त भएको छ। यसमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यो हलेसी प्रतिष्ठानको सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आज यो जुन शुभकामना आदान प्रदान कार्यक्रममा हामी उपस्थित छौँ, निश्चय नै यो 2072 साल लागिरहेको छ र भर्खर 6 गते यो वैशाख 6 गते यो कार्यक्रममा हामी उपस्थित छौँ। यो प्रगति होस्। म सबैमा एकदमै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा यो नयाँ वर्ष आउँछ जान्छ भन्ने हिसाबले मात्रै होइन, यसलाई हामीले अलिकति नयाँ ढङ्गले नै के सोचेर अगाडि बढ्न पर्ने, नयाँ परिवेश अनुसार अगाडि बढ्ने र प्रगति गर्नुपर्ने हुन्छ। वास्तवमा एउटा यो प्रतिष्ठान स्थापना गरेर निकै राम्रो काम गरिरहनु भएको छ। विगतमा दोस्रो वा पहिलो साधारण सभामा म उपस्थित थिएँ, सायद त्यो बेला म प्रदेश सभाका सांसद थिएँ, त्यो बेला पनि म उपस्थित थिएँ। आज फेरि पनि यो वनभोज कार्यक्रममा यो प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा उपस्थित हुन पाउँदा अत्यन्तै खुसी लागेको छ। हामी खोटाङको पनि विशेष गरेर हलेसी क्षेत्रको धेरै ठाउँ हुनुहुन्छ तपाईँहरू। हलेसी एउटा अत्यन्तै महत्त्वपूर्ण यो त्रिपक्षीय धर्मस्थलको रूपमा हामी चिन्दछौँ। यसमा बुद्धिस्ट, हिन्दू र किराँतहरूको धर्मस्थल र यो क्षेत्रमा हलेसीको जुन एउटा मन्दिरले धेरै ठुलो प्रभाव पारेको छ, त्यसलाई अझ सशक्त र प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि हामी सबैले जोड गर्नुपर्छ।
त्यहाँको भौतिक पूर्वाधार मात्रै होइन, मानवीय चाहिँ अब चेतनाको विकाससँगै विभिन्न चाहिँ अब प्रविधि र विभिन्न हाम्रा विकासको चाहिँ अब योजनालाई पनि चाहिँ अब हामी विशेष गरेर ध्यान दिन पर्छ। सायद विगतमा भन्दा हाम्रो खोटाङ वा हलेसी निकै राम्रै गरी चाहिँ अब परिचित छ, तर फेरि पनि हामीले जति गर्नुपर्ने हाम्रो त्यहाँका पूर्वाधारहरूको विकासहरू, हलेसी क्षेत्रलाई विकास गर्ने सवाल, त्यो सँगै हाम्रो सडकहरू अलिकति भने जति भने जस्तो गर्न सकिराखिएको छैन। तर फेरि पनि हलेसीको लागि एकदमै अब मैले जोर गरिरहेको छु, त्यो बाटोलाई फराकिलो बनाउने र एउटा राम्रो बनायो भने पक्कै पनि हलेसीमा लाखौं पर्यटकहरू चाहिँ अब हामी भित्र्याउन सक्छौँ र लाखौं पर्यटकहरू एकैपटक वा एउटै चाहिँ अब पर्वमा हामी भित्र्याइरहेका छौँ। झन्डै झन्डै 35 लाख भन्दा धेरै त 6 महिनामा चाहिँ अब प्रवेश वा त्यहाँ चाहिँ आन्तरिक पर्यटक र बाह्य पर्यटकहरू आउने गरेको छ भन्ने तथ्यहरू पनि छ। त्यो हिसाबले पनि हामी ऐनहरू संशोधनको लागि पनि त्यति नै चाहिँ अब लागिरहेको छु। हाम्रा चाहिँ अब अधिकारको चाहिँ अब सवालमा हाम्रा चाहिँ अब जो भौगोलिक चाहिँ अब विकटता, हाम्रो चाहिँ अब त्यो सँगै हाम्रो चाहिँ अब जो एउटा दुर्गम क्षेत्र जस्तो, अविकसित क्षेत्र जस्तो जिल्ला भइरहेको अवस्थामा हामीलाई फेरि पनि प्राकृतिक प्रकोपहरू भइरहेको छ। विगत एउटा मात्रै सुनिश्चित भइसकेको छ र त्यो डिपिआर गर्दैछ। अब सायद त्यो डिपिआर सक्ने बित्तिकै चाहिँ अब टेन्डरमा निर्माणको लागि 670 मेगावाटको लागि हामीले कोसिस गरिरहेको छौँ। त्यसरी चाहिँ अब अगाडि बढिरहेको छौँ। त्यसले गर्दा हामी विशेष गरेर विकास निर्माण गरेको छौँ भन्ने कुरा पनि यो।
वनभोज कार्यक्रमका विशेष केन्द्रबिन्दु आदरणीय व्यक्तित्व प्रतिनिधि सभा सदस्य माननीय रामकुमार राई पासाङज्यू प्रमुख अतिथिज्यूको तर्फबाट शुभकामना मन्तव्य हामीलाई प्राप्त भइसकेको छ। उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दै अब भने हाम्रो दोस्रो कार्यक्रमको यहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसै गरेर बुढानीलकण्ठ नगरपालिका याखाका निवर्तमान सचिव प्रगति राईज्यू, बुढानीलकण्ठ नगरपालिका निवर्तमान सचिव प्रगति राईज्यू अगाडि आइदिनु हुन हार्दिक अनुरोध छ। र हाम्रो भित्तेपात्रो विमोचन भइरहेको छ। कृपया सबैजनाले ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्छु। भित्तेपात्रो हलेसी तुवाचुङ नगरपालिकाले यो वार्षिक रूपमा नियमित रूपमा प्रकाशन गर्दै आएको यो भित्तेपात्रो यहाँको हात हातमा आज पुग्नेछ। कृपया प्रतिनिधि सभा सदस्य माननीय रामकुमार राईजी पासाङ र लगायतका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र अतिथिज्यूहरूबाट चाहिँ यो भित्तेपात्रो विमोचन भइरहेको छ। जोरदार ताली बजाएर एकचोटि जोरदार ताली, जोरदार ताली बजाएर आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। कलाकारज्यूहरू सम्मान गर्ने क्रममा।